नमस्ते, मेरो नाम निशा परियार। मलाई लाटी भनेर मेरो दाइले चिन्नुहुन्छ अनि मलाई यहाँ गाउँघरमा पनि लाटी भनेरै चिन्नुहुन्छ प्राय। अनि त्यहाँदेखि दाजु जहाँ हुनुहुन्छ आउनु।
तपाईँको दाजुको नाम?
दाजुको नाम सन्तोष परियार थियो। अनि अब उसलाई पनि दाइलाई पनि फुच्चे भनेर चिन्नुहुन्छ सबै। यहाँको युवा क्लबले नै दाजुलाई अहिले यो तिनजुरे मिडिया बोलाइदिनु भएको छ। अनि थलथले युवा क्लब दाजुबाट मार्फत तिनजुरे मिडिया आएर हाम्रो भिडियो बनाउँदै हुनुहुन्छ।
कति वर्ष अगाडि तपाईँको दाजु हराएको?
दाजु हराएको 24 वर्ष भइसक्यो।
कुन ठाउँमा गयो जस्तो लाग्छ?
दाजु यहाँबाट काठमाडौँ भनेर जानुभएको थियो। काठमाडौँमा पनि केही दिन बस्नुभयो भनेर सुन्नमा आयो। यहाँबाट जाने साथीहरू सँगै काठमाडौँसम्म सँगै जाने साथीहरू यहाँ पनि हुनुहुन्छ एकजना। यहाँ साथी उतै हुनुहुन्छ, यहाँ आउँदो रहेछन्। उहाँहरू सँगै जानुभएको हो काठमाडौँ जाँदाखेरि।
ए को उहाँसँगै?
उहाँसँगै जानुभएको।
ए। तपाईँ चिन्नुहुन्छ फुच्चेलाई?
चिन्छौँ, हामी सँगै गएको काठमाडौँ होइन, सँगै गयो। 2 दिन मेरो आन्टी हुनुहुन्थ्यो काठमाडौँमा होइन, बसुन्धरा भन्ने बसुन्धरा चौकी, बसुन्धरा मुनि चौकी थियो। 2 दिन हामी सँगै बस्यौँ।
फुच्चेको घरै हो अहिले? हजुर आमाको घर?
यो होइन त,
ए त यहाँ तलतिर हो?
पहिला माथि थियो।
ए तपाईँको नाम चाहिँ के हो?
मेरो हुमबहादुर परियार हो। उहाँले मलाई अहिले हुमै भनेर चिन्नुहुन्छ होइन। हामी सँगै गयौँ काठमाडौँ। अनि हामी 2 दिन एउटै कोठामा बस्यौँ रुममा मेरो आन्टीकोमा। अनि बसिसकेपछि अब काममा गएको मान्छे हामी फाल्टु फाल्टु छुट्यौँ। छुटिसकेपछि पछाडि बिचमा सुन्यो बालुवा निकाल्ने काम गर्दैछ अरे भन्ने सुन्यो फुच्चे होइन। त्यहाँदेखि हाम्रो भेटघाट पनि भएन। म आएँ यता घर आइयो, त्यहाँदेखि अब उहाँ हराएको भन्ने त थाहा नै भएन। त्यहाँदेखि कतै शिलाङ कि इन्डिया छिरेको भन्ने मेरो थाहा भयो, त्यहाँदेखि भेटघाट पनि भएन।
फुच्चे मात्रै भन्थ्यो?
फुच्चे भने मलाई पनि हुमे हुमे भन्ने, उसलाई पनि फुच्चे भन्ने।
ए जस्तै अब उहाँको बुवाको नाम?
बुवाको नाम तिलक परियार भन्ने।
आमाको नाम?
आमाको गीता परियार भन्ने।
हजुर बाउको म त हजुर आमाको नाम चाहिँ यता।
नाम लीलाबहादुर परियार। आमाको नाम चाहिँ मलाई थाहा भएन। बुद्धामाया।
दर्शकबिन नमस्कार, म देवेन्द्र लिम्बू। अहिले म धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 6, यो चाहिँ थलथले बजारमा आएको छु। एकदम पहाडमा छ। यो भिडियो सेयर गरिदिनु होला। अगाडि चाहिँ उहाँहरूको छोरा हराउनु भएको रहेछ। नमस्ते बुवा।
नमस्ते हजुर।
हजुरको छोरा शान्त परियार अथवा फुच्चे भन्ने 24 वर्षदेखि यो धनकुटा जिल्लादेखि शिलाङ अथवा मेघालयमा गएको रहेछ होइन? फर्केन?
फर्किएन, त्यहाँदेखि अब फर्के गएपछि फर्केर आएको छैन।
तपाईँको छोरा?
हजुर।
ए के भन्नु चाहनुहुन्छ छोरालाई भन्नु त?
अहिले अब अब चाहिँ अब आफू पनि अब काम गर्न सकिँदैन। अब घर व्यवहार राम्रै छ, फर्केर आइदिएदेखि कतै राम्रो हुन्थ्यो भन्ने। अब छोरो पनि एउटा मात्रै थियो, बाउ पनि अब दुई भाइ काकाहरू मरिसके, कान्छो र साइलो काका मरे। अब नौराजको बिहा गराइदिएँ, अब राम्रै छ। अब नौराजकै घरमा यहाँ भिडियो गरेको छौँ। छिटो आइज भन्न एउटै छोरा हजुर मेरो।
एउटै छोरा रहेछ त? किन आमा र बुवा अनि यता बहिनीलाई चाहिँ माया मारेछ त्यस्तो निष्ठुरी छोरा?
होइन, त्यतिखेरको दुःख पनि अलिक दुःखै थियो। अब हामी अब काममा जान्थ्यौँ, अब काममा गएर आएपछि अब घरमा अब केही हुँदैन थियो, अब केही केही काम गर्नु पर्ने।
खाना पनि हुँदैन थियो, अहिले त राम्रै छ।
अहिले राम्रो छ, अहिले व्यवहार पनि राम्रो छ। अब घरहरू सबै राम्रो राम्रै बनाएको छ। अहिले दुई तिनवटा घर अब भइसकेका छन्। अब एउटा त्यहाँ बाटाकै छेउमा घर बनाएको छु, अनि तल गोलीडाँडा किनेर घर बनाएर बसेको छु।
तर छोराले चाहिँ के बनायो होला? बिचरा दार्जिलिङको केटी बिहे गरेछ भन्ने हल्ला छ। अब नागाल्यान्डमा छ कि सिक्किममा छ कि दार्जिलिङमा छ कि अब आसाममा छ कि?
अब घरै बनाएर बसेको रहेछ भने पनि एकपल्ट मलाई भेटेर जाँदाखेरि अब त्यही ठाउँमा बाबु आमालाई पुर्याउँदा पनि हुने थियो। अब सन्चो सुविस्ता भएर बाँचेर फर्केरै आउँदा पनि राम्रो हुने थियो भन्ने मेरो चाहना छ।
आमा के भन्न चाहनुहुन्छ छोरालाई?
कान्छी त्यसले नै भन्दैन, मेरो त्यति बोल्नु नै भएको छैन।
ए बिचरा बिमारी छ।
आमा अलिक कमजोर हुनुहुन्छ दाजु, अनि अब यो कमजोर भएको कारणले बोल्न नि सक्नु भएन दाजु। आमाको भिडियो हेरिराख्नु भएको छ, आमाले पर्खिराख्नु भएको छ, तपाईँ आउनु। अब बुढाबुढी हुनुभयो, यस्तै भयो, जे भए पनि पहिलेको कुरा जस्तो भए पनि बुढाबुढी हुनुभएको छ, आमा बुवा आउनु। अब बुवा आमाको अवस्था हेर्नु। अब म तपाईँको बहिनी, मलाई चिन्नुहुन्छ होला। अब बुवा यहीँ हुनुहुन्छ, आमा यहीँ हुनुहुन्छ। अब एउटै बहिनी हो म, धेरै छोराछोरी भएको पनि होइनन् हाम्रो बुवा आमाको दुईवटा सन्तान, हामी छोरा र छोरी थियौँ। तपाईँ पनि आउनु बुवा आमालाई।
निष्ठुरी छ तपाईँको दाइ त।
दाजु, तपाईँ किन यति धेरै निष्ठुरी हुनुभएको? तपाईँ र म भएर बुवा आमालाई हेर्नुपर्छ हामीले। अब जन्म दिएर हुर्काउनु भएको त बुवा आमाले नै हो नि। हात खुट्टा चलेर ठुलो भएर तपाईँ हिँड्नु भएको हो। बालाखामा विपत्ता पारेको त होइन तपाईँलाई। अब बाबुआमाको सहारा हुने बेलामा चाहिँ तपाईँ मनै घरमा नफर्काइकन घरतिर आफ्नो बाबुआमा, चेलीबेटी, हजुरबा हुनुहुन्न, हजुरबा हुनुहुन्थ्यो तपाईँ हुँदाखेरि, अहिले हजुरआमा हुनुहुन्छ। दाजुभाइहरू कोही विदेश छन्, कोही कता छन्। अहिले नवराजहरू, प्रकाशहरू काठमाडौँतिर छन्। भाइहरू सबैले बिहे गरिसके। सायद प्रकाश त जन्मेको पनि थिएन होला। अनि अहिले आउनु यहाँ, अब घरमा बुवा आमाले राम्रो गरिदिनु भएको
उसको सम्पत्ति छँदैछ होइन त?
छँदैछ, सबै सम्पत्ति छ। रोडमा घर बनाइदिनु
उयो घर हो रोडको, उयो तल, उयो तल घरको रोडमै छ नि त। पिच रोडै आएको रहेछ माथि कि है, पिच रोडै थलथले बजारमै है।
हजुर, थलथले बजारमा घर बनाइदिनु भएको छ। तल गोलडाँडा,
एउटा छोराको लागि बिचरा।
गोलडाँडामा पनि घर बनाइदिनु भएको छ। दुई तिनवटा घर बनाइसक्नु भयो बुवाले। हेर्नु त, अहिले म छोरी छु, तपाईँ कहाँ हुनुहुन्छ?
हेर्नु त, एउटा छोराको लागि।
दुई तिनवटा घर कसले जिम्मेवारी गर्छ? आउनु पर्दैन फर्केर?
अन्त पहिले त बाउले कमाएन भनेर निस्केको अरे त।
तपाईँले कमाए नि नकमाए पनि, तपाईँले कमाए नि नकमाए नि,
अब अहिले चाहिँ के कमायो होला तपाईँको त्यो फुच्चे भाइ अथवा शान्त परिवारले के कमायो होला? उसले चाहिँ धेरै भयो भने पैसा कमायो होला, यी बाउआमाको माया त पाउँदैन नि।
अब हजुर,
लाखौँ हजारमा नि बाउआमा पाउँदैन।
पैसा कमाउनु भयो होला तपाईँले, उहाँ बसेर तपाईँको व्यापार बिजनेस गरेर बस्नुभएको होला। त्यहाँसम्मको क्षमता नभए पनि बुवाले तपाईँलाई केही नभइकन म घर फर्केर जाँदा पनि मेरो छ है भनेर आउँदाखेरि तपाईँ यहाँ आएर बसेर पनि बिजनेस गर्न सक्नुहुन्छ।
क्षमता हुने बनाइदिएको छ।
बुवाको क्षमता छ, बिजनेसै गर्छु र म त्यही यस्तै भएर बस्छु भने पनि बुवाले कमाइदिएको सम्पत्ति कसैले चलाएको छैन, सबै जोडेर राखिदिनु भएको छ।
हो,
तपाईँ गइकन त झन् धेरै कमाएर राख्नु भएको छ। तपाईँ ढुक्क भएर केही नभए पनि तपाईँको परिवार छन् भने लिएर आउनु, घर परिवार लिएर आउनु। छैनन्, कोही छैनन् र तपाईँ मात्रै हुनुहुन्छ भने पनि आउनु। जे गर्छु भन्नुहुन्छ त्यति गराउन सक्ने क्षमता बुवाले बनाइदिनु भएको छ। रोडमा घर बनाइदिनु भएको छ, तल घर बनाउनु भएको छ जोगीको।
हुन्छ, ठिकै छ। फुच्चे भाइ, तपाईँको साथीहरू यहीँ आएको छ है। अनि यो भिडियो सक्दो सेयर गर्नुहोला, सबैले हेर्ने बित्तिकै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। म पनि तपाईँको गाउँभन्दा नि यो त सहर जस्तो भएछ, म नि आएको छु। लु हेर्नुहोस्, देवेन्द्र लिम्बू नि आएको छ। ल तपाईँ चाँडैभन्दा चाँडै आउनु अनि मलाई फोन गर्नु, दाजु म आएँ भने फोन गर्नु। खुसीको साथ फेरि पनि भिडियो बनाउँला।